ए आज चाहिँ घाम मजाले लागिरहेछ गाइज है। अब बाबा र छोरा चाहिँ खाइमोनो गर्न जाँदैछौँ हामी दुईजना चाहिँ है। छेजुरकुन ए न न न फेरि ढुङ्गा देखेँ तेरिका। ए म त ढाले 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 ल जाऊँ ल आऊ आऊ। No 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 छेजुर no please हुन्न हुन्न। ऐ आउ यता जाऊँ जाऊँ छेजुर आऊ। ढुङ्गा ढुङ्गा कुदेको। अब केही समस्या भइहाल्यो भने चाहिँ चट्ट यहाँ टेलिफोन बुथ चाहिँ यहीँ छ है। हाम्रो पहिला पहिला जमानाको हुन्छ है, यता कोइन हालेर चाहिँ चट्ट यो चाहिँ सुविधा चाहिँ अझै पनि छ क्या हाम्रो। छेजुर आऊ हाई कोइन हाल्ने। हेलो हेलो सङ्गीता, कता छौ तिमी, कता छौ? कामबाट कतिखेर फर्किने हो? हेलो सङ्गीता अरे क्या। यहाँ चाहिँ नम्बरहरू लेखेर राखिदिएको छ। ल मामुलाई हेलो भन, हेलो भन, हेलो हेलो ल हेलो भन मामुलाई, हेलो गर, हेलो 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 छेजुर हेलो। त्यहाँ चाहिँ कोइन हाल्ने। यो चाहिँ प्रायः जसो इमर्जेन्सीहरूको चाहिँ छ है जापानमा चाहिँ होइन। सेफ्टी चाहिँ त्यही भएको कारणले सेफ्टी चाहिँ सेफ्टी छ। ल हेर्नुहोस् न, केही भइहाल्यो भने चाहिँ चट्ट पारेर यहाँ आएर फोन गरिहाल्ने। हेलो भन। ला थुन्ने थुन्यो। अब कसरी आउने छेजुर? यस यस अब बोल्यो बोल्यो ला फेरि थुन्यो। तरकारीहरू के किन्न आएको लागि आएको छु है। अब यसलाई चाहिँ जापानिसबाट खाइमोनो भनिन्छ होइन। त्यही भएर यस्तो हेर्न आएको छु आज के लिएर जाने भनेर। मेन त अब सङ्गीतालाई चाहिँ उसको चाहिँ झिँगे माछा एकदम खानु मन लाग्छ, त्यही हो। ल हेर्नुहोस् 214 रुपियाँ। नेपालमा भएको भए त के हुन्थ्यो होला है। ल हेर्नुहोस् त हाम्रो नेपाली दाजुभाइहरू, एउटा मुलालाई 200 रुपियाँ। सकिन्छ त जापानमा बस्नु? सक्दै सकिँदैन नि, गाह्रो छ गाह्रो छ। अब हुनु चाहिँ अर्ग्यानिक चाहिँ अर्ग्यानिकै हुन्छ है, त्यही पनि ल। अब काँक्रा हेर्नुहोस् न, अब कमेडी लाग्छ है। काँक्रा एउटा काँक्रालाई 60 रुपियाँ। अनि हेत्तेरिका केपी बा बोलाउनु पर्यो, बोलाउनु पर्यो। हाम्रो कृषि क्षेत्रलाई चाहिँ जगाउनु पर्यो, जगाउनु पर्यो। हाम्रो नेपालमा भन्छ नि लास्टै महँगो भएको छ, महँगो भएको छ भनिरहेछ। ल यहाँ हेर्नु, एउटाको 130 रुपियाँ। अझ यो सस्तो पसल भनिरहेछ है। ल हेर्नु त, एउटाको 130 रुपियाँ। सकिन्न बा, कहाँ जाने होला के, कहाँ जाने होला? ल ल छेजर, ल ल हुन्छ हुन्छ ल। फेरि सबले भन्ला यो त देखाउने मात्र रहेछ, किन्ने होइन रहेछ भनेर भन्ला होइन। किन्नु चाहिँ किन्ने हो, पहिला सुरुमा यस्तो भिडियो चाहिँ बनाइहालौँ भनेर हो। ल ल छेजर ल। यता पाकेको चिजहरू पनि छ। यता तिमीलाई निकाल्यो भने अहिले तिमी बाहिर निस्के निस्के गर्छ हो। यो माछा चाहिँ छ सङ्गीता। ए बिचरा माया भन्ने चिज हेर, यस्तो पो हुनुपर्छ जीवनसाथी भन्ने त। ल ठुलो खालको त फेरि यो मात्र रहेछ। पाँचवटाको 600 रुपियाँ, 646 रुपियाँ।
बाफ्रे, यो फेरि पिस गरेको रहेछ। सङ्गीताको चाहिँ यो लास्टै फेभरेट हो। त अब यो भए पनि लानु पर्ला हौ। 1, 2, 3, 4, 5, पाँचवटा यो भए पनि लानु पर्यो। सुँगुरको मासु पल्केर हो, लिम्बुनी मसँग ढल्केर हो, सुँगुरको मासुले पल्केर हो। चिकन आज मासु पोलेर खाने कि नखाने होला, नखाम होला आज त। ए जापानमा सस्तो भन्ने मात्र हो, गाह्रो छ, लास्टै महँगो छ। अब फेरि त्यही अनुसारले काम पनि गर्नुपर्छ, फेरि दिनकै काम गरेन भने पनि गाह्रो हुन्छ। यतातिर बाबुको दुध आज लिएर जानु, दुध दहीहरू पनि लिएर जानुपर्ने छ। ओ यार, यता त दही त कस्तो महँगो हो। ल लो प्राइस रे, हेर न, 150 रुपियाँ। अरू ठाउँमा भए 150 होइन यार, 120 रुपियाँ पर्ने। आइसक्यो, अब लिएर जाऊँ यो पनि। मेन चाहिँ गाईको दुध हो। सिमासेन। अनि यो लो प्राइस हो, तर 200, ए यो चाहिँ अलिक सस्तो रहेछ, न त अरू ठाउँमा चाहिँ 300 रुपियाँ पर्थ्यो, यहाँ चाहिँ सस्तो प्राइस 321, तिनको एकको चाहिँ लिएर जानु पऱ्यो। यो चाहिँ बच्चाहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ यो दुध चाहिँ है, त्यही भएर यो चाहिँ प्योर गाईको दुध हो। हुन त अरू पनि गाईको दुधै हुन्, तर यो चाहिँ अलिक राम्रो मानिन्छ। योपालि चाहिँ जापानमा लास्टै अन्डा चाहिँ एकदम महँगो भइरहेछ है, अन्डा चाहिँ एकदम महँगो भएको छ। यो अन्डा देख्ने साथ है हाम्रो खपाङ्गे, उज्जवल खपाङ्गे सरको याद आउँछ। अब अन्डा खुवाएर खुवाएर होइन केदार दाई र मलाई। ए इबाराकीमा चाहिँ अन्डा अलिक सस्तो पाउने रहेछ है, के रहेछ है, त्यतिखेर एउटा जस रमाइलो भएको थियो। छेजरले के हाल्ने? छेजरले चाहिँ अब छेजरको फेभरेट टोफु। ओ my God, ला खसाको छेजर नो दामे। ए हे छेजरले चाहिँ टोफु हाल्ने, बच्चाहरूको लागि चाहिँ टोफु एकदम राम्रो हुन्छ। टोफु हाल्यो। अब अगाडि बढौँ। ससेस, बाबुको ससेसहरू पनि छ, ससेस चाहिँ नलिएर जाऊँ। अरू के लिएर जाने भन्दाखेरि चाहिँ पैसा हेरेरै किन्नै मन लाग्दैन है, नकिने पनि नहुने फेरि। ल जाम जाम। ल हेर्नु, रक्सी सस्तो, बरु तरकारी सागसब्जीहरू महँगो। ल यसरी नै बित्दैछ मेरो दिन चाहिँ होइन, चट्ट पारेर बाबुलाई खाइमनो गर्न लिएर आउने, हेर्ने, सङ्गीता बिहानै काममा जाने बिचरा, दिनभरि बाबुलाई मैले हेर्ने, राति आउँछ बिचरा पनि है। यस्तै छ, यस्तै छ जापानको जिन्दगी। यो चामल जस्तो चाहिँ नघट्ने नै विचार गरेछ, हेर्नुहोस् त, 4000मा पुगिसक्यो 5 केजीको चामल। अहिले त 4 केजीको चामल लिएर आइसक्यो बोरा, बर्बाद, नसक्ने भयो, नसक्ने भयो। झोला भिर चट्ट पारेर हिँड। आज मजाले घाम लागेको छ।
है। गरेर हुन्छ, रेगुलर यही नै हो मेरो काम चाहिँ है। बाबुलाई बिहान उठाएर खुवाऊ, अनि त्यहाँ पछिबाट एकछिन खेल्न लिएर जाऊ, किनमेल छ भने दुधहरू तिनीहरू किनमेल गर आऊ। यसरी नै जिन्दगी चाहिँ बितिरहेछ। जिन्दगी भन्नाले साथ त्यही 2 महिना अलिक बढी भयो होला। ए, अब भ्लगमा पनि अब के भन्ने होला है, अब सब्सक्राइबै बढ्दैन हौ, के के गर्ने होला, कन्ट्रोभर्सी गरौँ कि जस्तो पनि लाग्छ है। कन्ट्रोभर्सी गऱ्यो भने फेरि बढ्छ कि जस्तो पनि लाग्छ होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन। के अरूलाई गिराएर कुरा गरौँ भन्ने जस्तो पनि लाग्छ है। तर बढाउने तरिका चाहिँ त्यो हो जस्तो पनि लाग्छ कि कहिलेकाहीँ चाहिँ। जसको कन्ट्रोभर्सी आउँछ त्यही नै भाइरल हुँदो रहेछ है। हामी साधारण मान्छेको चाहिँ ओइ भाइरलै नहुने क्या। अब छेजरलाई चाहिँ हिँडाम भन्यो भने फेरि गाडी यता सानो रोड छ, यो रोड चाहिँ ठ्याक्कै हाम्रो नेपालको जस्तै क्या, गल्ली गल्ली हुन्छ नि, सेम त्यस्तै लाग्छ क्या यहाँ चाहिँ चट्ट पारेर। हेर्नुहोस् न, नयाँ नयाँ घर बन्दैछ यतातिर पनि। ए अब आफ्नो घर आइसकेपछि जानु सुरु। नो छेजर त्यहाँ हुन्न, काम यता आऊ छेजर, ए आऊ, बाई बाई, आऊ यता आऊ। फेरि उता जाने घर जाऊँ भनिसकेपछि चाहिँ है यो मान्छे चाहिँ मान्दैन नमान्ने। ए उता उता हिँड। यो बच्चा भन्ने चिज चाहिँ 22-23 उमेरमै पाउनुपर्ने रहेछ क्या। यो 30 उमेर कटिसकेपछि बच्चा पायो भने चाहिँ एकतिर त कुद्नु नसक्ने है। अनि ए सानो सानै बनाइदियो यसले। त्यही भएर सबैजना है चाँडै नै बिहे गरेर चाँडै नै बच्चा पाउनु होला। यो बुढेसकालमा बच्चा पायो भने चाहिँ गाह्रो हुने रहेछ। हाम्रो राजेश हमाल दाइलाई झन् कति गाह्रो। ल ल ल म छुँदिनँ ल। एउटा यो जोक्स पार्ट है फेरि। हाम्रो महानायक नेपालको सुपरस्टार राजेश हमाल सरलाई कहाँ त्यस्तो भन्नु पाउँछ होइन, एउटा मान्छेको रहर हो नि त। फेरि यसमा कन्ट्रोभर्सी आउला, फेरि कमेन्टहरू ड्याङ्की ड्याङ आउला, यस्तो हल्का मजाक हो है। ल यता यता माथि आऊ, माथि आऊ। फेरि साइकल अर्काको साइकल चलाउने भयो केटाले। टमारेर आऊ छेजर, हुन्न त्यो हुन्न, आऊ। ए त्यहाँ धुलो छ, त्यहाँ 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 हुन्न छेजर। हेत्तेरिका। खालि यहाँ जान्छ यो भित्र, अस्ति भर्खर यो भित्र कुनामा छिरेर यो बदमास। ल हिँड आऊ, भयो ल आऊ। के को हिँड अब गएर। आज त नुहाउनु पनि पर्छ, चट्ट घाम लागेको छ, नुहाएर तेल सेल दलेर चट्ट घाममा, अनि त्यहाँ चाहिँ खाना खाएर हिँड हिँड उता हिँड यता यता हिँड यता हिँड यता भाग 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 भाग्यो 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 भाग्यो। त्यता होइन, यता यता घरमा घरमा छेजोर पापा बाई घर घर आऊ, घरमा हिँड, घरमा हिँड हिँड ल घर हिँड ल, पापाले ढोका खोल्छ ल छेजोर आऊ ल। ए फेरि स्कुटीमा चढ्ने भयो, आऊ यता आऊ। लड्छ खान्छ। Thank you so much guys है, keep watching my video है, लाइक सब्सक्राइब गरिदिनु है त गाइजहरू।
आज यसरी नै छ मेरो डेली भ्लगहरू चाहिँ है। आज चाहिँ खासै कतैतिर घुम्नु चाहिँ गएन, त्यही यताउता किनमेलहरू गर्नु गएँ। अब अरू त के भन्ने, अब चाहिँ नेक्स्ट भिडियोमा है। छिटो ल हिँड ल, गुड बाई भन। Thank you so much.